गुरुलाई धन्यवाद, साथै हाम्रा यी सहभागी मित्रहरूलाई पनि। र म डोलराज पाण्डे, यही अकल्टकै क्षेत्र अथवा वास्तुमा काम गर्ने ऊर्जासित चाहिँ म धेरै घुलमिल भएको मान्छे र त्यो ऊर्जा र यो ऊर्जामा चाहिँ आज चाहिँ अझै विशेष किसिमको ऊर्जा मलाई चाहिँ फिलिङ्स भएको छ। ऊर्जामै काम गर्ने मान्छेलाई अझै बढी ऊर्जा चाहिँ फिलिङ्स हुँदाखेरि चाहिँ केही न केही नौलोपन चाहिँ छ यहाँ। गुरुलाई धेरै धेरै धन्यवाद।
सबैलाई नमस्ते, मेरो नाम आकल्प अधिकारी। Thank you गुरुजी। यहाँ आएर राम्रो लाग्यो। पहिला सोचेको भन्दा त राम्रो छ। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म चाहिँ पर्मिला सुवेदी चापागाई, यही लक्ष्मीनगरबाट हो। र मेरो समस्या चाहिँ खास केही पनि छैन, त्यही भान्सा सुधार र अब तनावमुक्त कसरी हुन्छ भन्ने कुरामा चाहिँ अब जानकारी लिनलाई आएको थिएँ। एकदम राम्रो लाग्यो र त्यो हिलिङ गर्ने बेलामा चाहिँ एकदम आनन्द भयो। र यस्तै यस्तै कार्यक्रमहरू अझ अब पछि पछि पनि हजुरले ल्याउनु भयो भने हामीलाई खबर गर्नुहोला र हामीले अब सक्दो सहयोग गर्नेछौँ वरिपरि भएका छरछिमेकलाई होइन, साथीभाइलाई लिएर आएर हुन्छ। हामी व्यवसायी हुनाले पनि धेरैजना हुनुहुन्छ र यस अनि अरू कुरा त सबै जे होस् राम्रै लाग्यो।
नमस्ते, म करुणा भूषाल, राम मन्दिर लाइनदेखि। म चाहिँ एक दिनको कार्यक्रम चाहिँ छुट्यो, अर्को दिन आज चाहिँ मेरो बर्थडे संयोगले आज यो कार्यक्रम लिन पाएँ। इच्छा त कहिलेदेखि थियो, तर आज चाहिँ भाग्यले यहाँ देख्न पाएँ, गुरुलाई देख्न पाएँ। धेरै कुराहरू कहीँ खोजेर पनि नपाइने कुराहरू यहाँ सुन्न पाएँ, आफूले गर्न पाएँ। यसमा चाहिँ म धेरै नै खुसी छु। म आफूले आफूलाई कसरी हिलिङ गर्ने, कसरी भान्सा सुधार्नेदेखि लिएर हरेक कुराहरूको सुधार गर्नेछु। गुरुलाई धन्यवाद दिँदै।
भोले जय शम्भु र सबैलाई जय भोले जय शम्भु नारायण। मेरो नाम सुनिता बुढाथोकी, म चाहिँ यही बुटवल आदर्श नगरबाट। म चाहिँ भन्नुपर्दा यस्तो अनि धन्यवाद म सुमित्रा म्याडमलाई पनि दिन चाहन्छु सबभन्दा है। पहिला उहाँले नै मलाई यहाँ जोडाउनु भयो। किनकि उहाँले त पहिल्यैबाट नै मलाई अब जस्तो कि म एउटा पेसागत रूपले पेसा भन्ने होइन, एउटा आफ्नो यो मलाई भगवान्ले दिएको एउटा प्राकृतिक उस नै हो है। आफूबाट अरूलाई सन्चो राम्रो भए पनि आफूमा एकदम शक्ति एकदम कमजोर भए जस्तो हुने, आफूमा झन् नराम्रो चिजहरू झन् बढी एट्याक गरे जस्तो हुने, आफूले अरूलाई गर्ने त आफूलाई चाहिँ गाह्रो भयो त्यस्तो फिलिङ हुने कि त्यस्तो हुने। अनि उहाँले चाहिँ पोहोरबाटै यो काठमाडौँतिर जाऊँ, तपाईँलाई यसरी गर्नुपर्छ, म यसरी हिँड्नु भनेर कतिचोटि गर्नुभयो। अब संजोग नजुडेको अथवा आफूलाई नलेखेको कस्तो के कस्तो थियो। अहिले चाहिँ यहाँ गुरुहरूसँग जोडिन पाएँ र सर्व यो यस्तो त झन् मलाई कति फिलिङ भयो भन्दा अस्ति म शनिबारको अनलाइन क्लासमा जोइन भएँ कि त्यो जोइन हुँदाखेरि त्यो त्यति बेलै मलाई एकदम अर्कै फिलिङ, एकदम मलाई त्यति बेलै बेसरी त्यो मोबाइलबाट अनलाइनमा बोल्दाखेरि बेसरी हिलिङ भएर मलाई एकदम भएको थियो। अनलाइनमा त यस्तो हुन्छ भने प्रत्यक्ष झन् कस्तो होला भन्ने मलाई एकदम उत्सुकता के एकदम मनमा चाहिँ त्यस्तो भएको थियो। एकदम अहिले आनन्द महसुस छ मलाई। यति मलाई यो चाहना छ कि मलाई त गुरुको आश्रममै गएर मलाई 21 दिनसम्म बसेर आफ्नो सबै कुराहरू खानपानदेखि लिएर सबै कुरा ध्यानमग्नमा त्यहाँ बस्न पाउनु मेरो एकदम चाहना छ। अब कति कतिको कृपा दिन्छ गुरुबाट। त्यस्तै अरू चाहिँ एकदम मलाई एकदम राम्रो खुसी लाग्यो र हिजोभन्दा आज झन् एकदम शरीरमा एकदम हल्का भएको महसुस, मन आनन्दित भएको, रुवाइदिनु भयो गुरुले धेरै नै। धन्यवाद गुरु सबैलाई।
गुरुजीलाई गुरुजीको आशीर्वादबाट एकदम आभारी छु, कृतज्ञ छु होइन। मेरो यो अघि जो हिलिङ प्रोग्राम गराउनु भयो त्यसमा इनर फिल पहिले थियो, तर भन्नलाई चाहिँ अब भन्ने ठाउँ थिएन। हजुर आइदिनु भयो, हजुरको सामु मैले भन्न पाएँ।
नमस्कार, मेरो नाम ज्योति थापा, म भलबाडीबाट। हिजोको कार्यक्रम छुट्यो मेरो, आज दोस्रो दिन हो। मलाई एकदम राम्रो लाग्यो यहाँ। म आफूलाई नै हिलिङ हुने टाइम पाएँ मैले। थुप्रै सेक्सनहरू जस्तो गुरुले डिभाइड गरेर बताउनु भयो, त्यसमा पनि म आफूलाई एकदमै इम्पावर भयो जस्तो पनि फिल भयो। अब अगाडि यस्तो कार्यक्रमहरू हुँदा पनि म जोइनिङ भएर अरूलाई पनि मैले यो कार्यक्रममा जोइन हुनु भनेर भन्छु।
सबैजनालाई नमस्कार। खासै समस्या भएर त यहाँ आएको होइन, यसो बुझौँ हेरौँ अनुभव गरौँ भनेर आएको हो। एकदम खुसी छु। हिजो र आजमा हिजो धेरै कुरा सिक्न पाइयो, आज पनि धेरै कुरा सिक्न पाइयो। अब एउटा समस्या थियो मेरो, एउटा कसैले केही कुरा भन्यो भने 10 दिनसम्म दिमागमा खेलिराख्ने, अब त्यो कुरा आज जे होस् यहाँबाट त्यो कुरा हट्ला, अब त्यो कुरा आफूले मनन पनि गर्नु पर्यो। मलाई फेरि एउटा कुरा यस्तो लाग्थ्यो कि यो तालिम अझै 2 दिन बढाएको भए हुन्थ्यो कि, मलाई अझै पनि लिन मन लागेको थियो है। एकदम एकदम नयाँ जीवन पाए जस्तो भइरह। त्यही हो, एकदम खुसी लाग्यो। धन्यवाद।
अनि हजुर यहाँ यसरी आइदिनु भयो, हामीलाई यसो कार्यक्रममा चाहिँ सहभागी भइयो होइन, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। म चाहिँ नि गीता अधिकारी, कालिका नगरबाट। मैले चाहिँ यस्तो यस्तो कार्यक्रमहरूमा चाहिँ नि अहिले पछि पनि मैले क्लासहरू लिइराखेको छु होइन। मैले चाहिँ यो क्लास चाहिँ नि कसरी लिन सकिन्छ, कुन क्लासमा जान सकिन्छ, आफूले आफूलाई हिल गर्ने कसरी हो भन्ने चाहिँ मैले खोजिराखेको थिएँ बाटो होइन। त्यो भन्छु होइन, मलाई यो कार्यक्रममा आएँ आज चाहिँ यो भयो होइन, कति खुसी लाग्यो, माइन्ड पनि फ्रेस भयो के। यो चाहिँ नि हामी चाहिँ लेडिजहरूले यो चाहिँ अनिवार्य गर्नै पर्छ। ल तपाईँलाई दुःख पर्यो भने यस्तै यस्तै कार्यक्रमहरू खोजेर जानुहोस्, तपाईँ आफू फ्रेस हुनुहोस् फेरि भन्न चाहन्छु है।
सर्वप्रथम गुरुदेवमा नारायणम, आउनुभएका सरहरू सम्पूर्ण भक्त सज्जनहरूमा नारायणम भन्न चाहन्छु। अब गुरुदेवले कार्यक्रम लिएर आउनुभयो, भान्सा सुधार तथा तनाव व्यवस्थापन कार्यक्रम लिएर। गुरुदेवलाई धेरै धेरै धन्यवाद। हामी जो कार्यक्रममा सहभागी हुन पाइयो, आफ्ना दुःख पीडाहरू पोख्ने ठाउँ भयो। धेरै साथीहरू आउने भनेर नाम लेखाउनु भएको थियो, तर कसैको रोपाइँ चलेको यही बेलामा, कसैको श्राद्ध, कसैको के, कसैका मिटिङले गर्दा धेरै हिलर दोस्रो डिग्री। अनि म विद्यार्थी हुँ रेकीको पनि अनि ज्योतिषको पनि विद्यार्थी भएको नाताले म एउटा के भन्छु भने जति पनि हिजो र आज कार्यक्रम भयो, यो कार्यक्रममा ऊर्जा सबैको डिसब्यालेन्स अनि धेरै चाहिँ यसमा रुनी, कराउने, चिच्याउने, उफ्रिने गर्नुभयो, कोही हाँस्नुभयो, विभिन्न आफूभित्र भएका शक्तिहरू सबैले गुरुदेवको शक्तिद्वारा हामीले आफ्नो आफ्नो शक्ति देखायौँ। तर यत्रो शक्तिमा चाहिँ मलाई आनन्द बाहेक अरू कुनै महसुस किन भएन भन्दा म रेकी दीक्षा लिइसकेको, रेकी दोस्रो डिग्री गरिसकेको, किनभने हिजो पनि म यसै गरी रुँदै चिच्याउँदै यस्तै ठाउँबाट उठेर यहाँ आएँ भने हामी सबैले रेकी दीक्षा लियौँ भने मैले पाएको अनुभव अनुसार हामी स्वस्थ, आफ्नो परिवार स्वस्थ राख्छौँ, आफू स्वस्थ हुन सक्छौँ। आज कुनै कुराले पनि हिजो छोराछोरीको कारणले, श्रीमानको कारणले, परिवारको कारण, बुवा आमा भनौँ, हामी सबै आफन्तबाटै पीडित थियौँ, समाजबाट पीडित थियौँ। उसले यो भने एउटा पानीको हाम्रो विचार हुन्थ्यो कि यति सानोसम्म विचारमा हामी अल्मलिएको व्यक्ति हो भने आज जुनसुकै कुराले पनि ए यस्तै यो मरिजाने संसार हो, यसमा चाहिँ ठुलो गर्नु हुँदैन। त्यो त्यहाँ कराउने र अरूको विचारलाई हामीले 2 मिनटको मनन गर्नुभन्दा बरु गुरुदेवले जो हामीलाई दीक्षा दिनुभएको छ त्यसमा बरु 2 मिनट बस्यो भने हामीलाई केही फाइदा मिल्छ, त्यहाँ लाग्नु हुँदैन भन्ने हुन्छ। हामीले कपडा धुँदैछौँ, खाना बनाउँदैछौँ। अब आज गुरुदेवले धेरै भान्सा सुधारको कार्यक्रममा चाहिँ हामीलाई बताउनु भयो, ती कुराहरू हामीले मनन गरौँ कि कसैकै विचार चाहिँ हामीले नलिगौँ, सिर्फ चाहिँ हामीले एउटा अध्यात्ममा लाएर एउटा रेकी दीक्षाबाट पनि हामीले फेरि यो कुन धर्म हो के होला भन्ने पनि हुन्छ नबुझ्नेलाई। यो चाहिँ कुनै धर्म होइन, यो विश्व ब्रह्माण्डमा हामीले चाहिँ लाखौँ करोडौँ मन्त्रहरू छन्, तिनी मन्त्रहरूका भगवानहरू हामीले पुकार गरेर देवी गणेश कृष्ण हामीले कतिवटा भगवानको नाम जानेका छौँ र हामीलाई कति नै थाहा छ र। तर विश्व ब्रह्माण्ड भनेको त सम्पूर्ण जात जाति धर्म संस्कृतिहरूको एउटै ऊर्जा भनेको नै विश्व ब्रह्माण्ड रूपी जीवनदायिनी रेकी ऊर्जा हो। यो चाहिँ हामीले पुरै भगवानलाई पुकार्न थाल्यौँ भने हामीले एक हप्ता भगवानका नामै पुकारेर नभ्याउला, मन्त्रका नामै पुकारेर नभ्याउला, तर विश्व ब्रह्माण्ड रूपी जीवनदायिनी ऊर्जा मलाई प्रवाहित हुनुहोस् भनेर एउटा गुरुदेवको सच्चा गुरु पाउनु पर्यो है। यसैमा पनि गुरु भेटिनु भयो, हामीले रेकी दीक्षा लियौँ भनेर मात्रै पनि नहुँदो रहेछ। सच्चा गुरु यदि हामीलाई प्राप्त हुनुभएको छ र उहाँलाई दीक्षा लिएका छौँ भने हजुर 1 मिनटमै त्यो ऊर्जा हामीले आफ्नो शरीरमा ल्याउन सकिन्छ र 1 मिनटमै हामीले आफ्नो अशान्ति भएर परिवारसित दिक्क लाग्छ भने हजुर रेकी दीक्षित हुनुहुन्छ भने गएर भित्र गएर केही जवाब नदिनु, भित्र कोठामा गएर बस्नु, मन शान्ति गरेर 1 मिनटमा चाहिँ हे रेकी ऊर्जा मेरो शरीरमा प्रवाहित होइनुहोस्। हजुरले केही गर्नु परेन, आनन्द बसेर चाहिँ रेकी ऊर्जा सम्झ्नु, सरर र आफ्नो शरीरमा चाहिँ रेकी ऊर्जा आइरहेको हुन्छ, कुनै तनाव छैन, केही छैन, मुस्कुराउँदै बाहिर निस्किनुहोस्। हजुरलाई कसैको डेथ भयो त्यहाँ पनि यति पिर लाग्दैन कि जो म पनि एउटा देवता पूजापाठ जति पनि आज मैले यो उमेरसम्म अब जीवनको 3/4 उमेर चाहिँ गइसक्यो, तबसम्म मैले जति पनि प्राप्त गरेँ, तर 21 दिनको रेकी इनर्जीले जो प्रभाव पार्यो त्यो चाहिँ आजसम्मको भक्तिभावले चाहिँ पारेन। किनभने यति छिटो चाहिँ यो ऊर्जाले प्रभाव पार्दो रहेछ भन्ने चाहिँ मलाई त्यो अनुभव। किनकि हामीले एउटा भगवान् देवी गणेश भगवान् पूजाएर बसेका छौँ भने पुरै विश्व ब्रह्माण्डमा रहनुभएका देवी देवताहरूको शक्ति चाहिँ हामीले एकैचोटि लिन सकिँदो रहेछ नि त भन्ने चाहिँ त्यो भयो। त्यही भएर म भन्छु अगाडि दोस्रो तेस्रो डिग्रीमा जान सक्नुहोस् या नसक्नुहोस् त्यो हजुरको इच्छाको कुरा हो, तर सबैले एउटा घर घरमा एउटा व्यक्ति भए पनि हामी रेकी हिलर हुनुपर्दो रहेछ भन्ने चाहिँ मलाई अनुभव भएको छ कि।